निर्वाचन आयो भने 2/3 साथ आउँछ, तर परिणाम त्यस्तो आएन। एउटा चाहिँ वान टायर फेडरलिजम र अर्को चाहिँ टु टायर हुँदो रहेछ। टु टायर फेडरलिजममा सबभन्दा बढी अधिकार हुने र वान टायर फेडरलिजममा चाहिँ अधिकारहरू कम हुने। हाम्रो देशमा वान टायर फेडरलिजम हो, त्यसमा पनि र भएको अधिकारहरू पनि सङ्घ सरकारले दिन नसकेको अवस्था तपाईँ हामी सबै समक्ष नै छ। योभन्दा पहिले त्यो बेला चाहिँ तत्कालीन चाहिँ अब समयमा र हाम्रो अधिकार सूचीमा, संविधानको चाहिँ अधिकार सूचीमा, प्रदेशको अधिकार सूचीमा प्रदेश प्रहरी समायोजन विषय राखिएको थियो, राखिएको छ र त्यसलाई प्रयत्न गरेँ मैले बडा जोडतोडका साथ, यतिसम्म कि मधेस भवनमै प्रदेश प्रमुखको कार्यालयमा टेन्ट चाहिँ गाडेर प्रहरी समायोजनको निमित्त हामीले सङ्घर्ष गरेका थियौँ र त्यो सङ्घर्ष अझै बढाउने पक्षमा मैले थिएँ। त्यही बेला गरेर त्यहाँबाट चाहिँ केही चाहिँ बुँदाहरू पास गरेर सङ्घ सरकारले चाहिँ तत्कालीन चाहिँ अब त्यो बेला निर्वाचनले छोपिसकेका थियो, अगाडि बढ्ने स्थिति भएन र अब आउने नयाँ सरकारले सम्बोधन गर्छु भनेर सङ्घ सरकारले भन्नुभयो र हामीले चाहिँ त्यो आन्दोलन चाहिँ स्थगन गर्यौँ। र प्राय चाहिँ यहाँ साथीहरू मैले यथार्थ भन्न खोजेको त्यस्ता अरू पनि अधिकारका कुराहरू यत्तिकै चाहिँ सङ्घ सरकारले अनाकनी गरिरहेको स्थिति छ। अब कसले गर्यो, किन गर्यो त्यसका बारेमा जान्न चाहन्न, तर कुरा त्यसको जवाब मैले चाहिँ दिए पनि त्यो बनावटी हुन्छ र हामी यो छलफल गरिराख्दाखेरि यो छलफलमा नआउँदा पनि हुन्थ्यो। तर प्राय चाहिँ सार्वजनिक व्यक्तिका व्यक्तित्वहरू मैले अहिलेको सन्दर्भमा हेर्दैछु, यस्ता चाहिँ अन्तर्क्रिया कार्यक्रमहरूबाट, सार्वजनिक सुनवाईको कार्यक्रमबाट बाहिर चाहिँ आफूलाई चाहिँ अलिकति ओझेलमा पारे जस्तो, आफू चाहिँ निस्के जस्तो मैले गुनासाहरू देखेका छन् र म त्यो चाहिँ फेस गर्ने मैले चुनौती लिएको छु। त्यसकारण यी अधिकारको सवालमा तपाईँ हामी सबै स्पष्ट हुनुपर्छ। प्रदेश सरकारको अधिकार के छ र अधिकारमा भएको चाहिँ अहिले दिइरहेको स्थिति छैन। अर्को कुरा, अहिले प्रदेश सरकार पूर्ण रूपेण सङ्घ सरकारको चाहिँ सङ्घ सरकारमाथि मात्र निर्भर छ। हामीले करका दायराहरूको सन्दर्भमा कुरा गर्दाखेरि संविधानले दिएका अधिकारहरूलाई पनि कसरी लागू गर्ने, त्यसका ऐनहरू बनाएर कसरी लागू, कतिपय ऐनहरू हामीले बनाउन खोज्छ तर त्यहाँ चाहिँ के रहेछ भने सङ्घको ऐनमा नबाजिने गरी यहाँ सङ्घले ऐन बनाउँदैन, समस्या छ। त्यसका बिचबाट तपाईँ हामी चाहिँ हिँड्नुपर्ने, अगाडि बढ्नुपर्ने स्थिति छ। र अहिले तपाईँहरूले उठाएको कुराहरूमा मैले पहिले नै स्पष्ट भनिदिएँ, हामीसँग समय कम थियो, धेरै गर्ने विचार गरेका थिएँ, अझै पनि गर्न सकिन्छ। तर फेरि के हो भने अहिले यो सरकार गठबन्धनको सरकार हो। यो गठबन्धनको सरकारमा कतिपय साथीले स्वराज्य आन्दोलनको कुरा गर्नुभयो, लगायतका अरू धेरै कुराहरू उठाउनुभयो। अब यो गठबन्धनको सरकारको सन्दर्भमा सबैको चाहिँ भावनालाई समेटेर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ त्यो बिचबाट। र अलिकति यो कसरी हुन गइरहेको स्थिति छ भने अहिलेको निर्वाचन प्रणाली, मलाई लागेको यो निर्वाचन प्रणाली हाम्रो देशको अनुकूल छैन। किसानहरूले, हाम्रा पुर्खाहरूले जहाँ बलौटे माटो छ, बालुवा भएको माटो छ, नदी उकास जग्गा छ, त्यहाँ चाहिँ के लाउँछ, खरबुजा लाउँछ, किनभने त्यसको लागि त्यो सुटेबल हो। बढी पानी जम्ने ठाउँमा चाहिँ धान खेती लाउँछ, अलि दोरस माटो रहेछ भने त्यहाँ उखु लाउँछ। यो एक्सपेरिमेन्ट गरेको हो। तर हाम्रो यो देश नै मलाई लागेको चाहिँ यो चाहिँ भगवान भरोसे चलिरहेको छ, यसको बारेमा कुनै चर्चा र अनुभूति हुँदैन। म एकदम मार्मिक कुरा गरिरहेको छु। हाम्रो 2015 सालदेखिको निर्वाचनको चाहिँ समीक्षा गर्ने हो भने आजसम्म कुनै सरकार 5 वर्षसम्म चलेको छैन। नेपालमा राजनीति स्थिरता यतिसम्म छ, आउँदा आउँदा 2 महिना, 1 महिना, 6 महिनामा सरकार ढलेको छ। त्यसले गर्दाखेरि सबै कामलाई प्रभावित गर्दो रहेछ। सबभन्दा पहिले हाम्रो पुर्खाहरूले बालुवा भएको ठाउँमा खरबुजा लाउने, तरबुज लाउने।
ऊ खुलाउने एक्सपेरिमेन्ट त भइसकेको छ। यो देशमा सरकार बलियो भएर छैन तपाईँ हामीलाई मात्रै होइन, हाम्रा त्यसकारण हामी बलौटो माटोमा त्यही बाल लगाऊ। यहाँ निर्वाचन प्रणालीले गर्दाखेरि हाम्रो चाहिँ सरकार टिकाउनु हुँदैन। त्यसकारण यो देशलाई अब मलाई भन्नुहुन्छ भने प्रधानमन्त्री के अरे प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत चाहे प्रधानमन्त्री राख्नुहोस् चाहे राष्ट्रपति प्रणाली राख्नुहोस्, त्यसलाई निकाल्नका निम्ति त्यसलाई हटाउन 2/3 राखिदिनुहोस्, यो सरकार 5 वर्षसम्म जान्छ। अहिले सबभन्दा टड्कारो रूपमा सङ्घ चाहिँ प्रदेशमा यो निर्वाचन प्रणाली जो मिश्रित भयो नि, हुन त संविधानले सबै चाहिँ खास गरेर उत्पीडित समुदायहरूको सन्दर्भमा मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, मुस्लिम लगायतका अरू धर्मावलम्बीहरू, उत्पीडित क्षेत्र र उत्पीडित वर्गका जनताका निमित्त यो राखेको हो। तर के भइदियो भने त्यसका नाममा पनि विकृतिहरू आइरहेका छन्। नेताका आसपासका चाहिँ मान्छेहरू चाहिँ समानुपातिकमा पर्ने, राष्ट्रिय सभाको चाहिँ सदस्यमा पर्ने। त्यसकारण अब सिटमा माने अब के गरौँ, सिटमा आरक्षण गरौँ र त्यहाँ चाहिँ प्रतिस्पर्धा गरौँ। दलितको सिटमा सबै पार्टीका दलित भिड्छन्, महिलाका सिटमा सबै महिलाहरू भिड्छन्। मैले किन चर्चा गरिराखेको छु भनेदेखि तपाईँहरूको धेरै यो कुरा गरिराख्दाखेरि तपाईँहरूको धेरै प्रश्नको जवाब यहाँबाट तपाईँहरूले पाउनुहुन्छ। र अर्को कुरा, अब यो विषयमा तपाईँहरूको एकदम सकारात्मक चाहिँ सल्लाहहरू आएका छन्। पहिलो कुरा म मेयर साहबको कुराबाट सहमत केमा छु भने जहिले पनि भ्रष्टाचार कहाँबाट सुरु हुन्छ तपाईँलाई म केही कुरा बताउँछु। अब साउनपछि सरकारवाला संस्थाहरूले मन्त्रालयको अख्तियारी प्रतीक्षा गरेर बस्दो रहेछ। मरिगए अर्थ मन्त्रालय अख्तियारी दिँदैन। पहिलो कारण त सङ्घको अर्थ मन्त्रालयले चाहिँ प्रदेशलाई अख्तियारी दिँदैन र प्रदेशमा आइसकेपछि प्रदेशको अर्थ मन्त्रालयले अख्तियारी दिँदैन। कारण के रहेछ भने जति चाहिँ ढिलो गर्यो भने काम त चापमा जान्छ अनि त्यसपछि यसको सुरु हुन्छ। यो पालि सङ्घबाट अख्तियारी आएको प्राविधिक कारण माने कुराहरू मिलाउला 2-4 दिन लाग्ला, त्यसपछि लगत्तै अख्तियारी जान्छ। अर्को के रहेछ भने जस्तै अब यो असार मसार बितेपछि नेताहरू र कर्मचारीहरू ठुलो ओहदाका छ, अलिक पैसा कमाएको छ भने थाइल्यान्डतिर घुम्न जान्छ, अलि सानो सानो छ भने यतातिर कोही गोवा जान्छन्, कोही कता जान्छन्, कोही कता पोखरा जान्छन्, कोही इलाम जान्छन्। अनि त्यो चाहिँ 2-3 महिना श्रावण र चाहिँ साउन र भदौ चाहिँ बिताउने गरेको छ। यो पालि हामीले के गर्दैछौँ भने तपाईँहरूले भने जस्तै यो खर्च चाहिँ हिजोसम्म जम्मा चाहिँ 28% मात्रै खर्च भएको थियो। आज कहीँ अब 1% अब चाहिँ असारमा त अलिक बढ्छ, तर मलाई लाग्छ यो पालि पनि 32-35 भन्दा कट्न सक्ने स्थिति म देख्दिनँ। त्यसका कारण के रहेछ भने योजनाहरूको सङ्ख्या धेरै हुने। यो पालि योजनाको सङ्ख्या मैले घटाएको छु, धेरै घटाउन सकेका छैन तर प्रयत्न गरेका छौँ। अहिले चाहिँ प्राविधिक चाहिँ अब खुसी भएका छन्, किनभने थोरै योजना भयो भने त हामीलाई त इस्टिमेट गर्न काम गर्न अलिकति फरफारक हुन्छ बढी। त्यो हिसाबले साउन र भदौ महिनामा अनिवार्य रूपमा सबै चाहिँ योजनाहरूको इस्टिमेट तिमीहरूले गरेर तपाईँहरूले गरेर भदौको लास्टमा चाहिँ इबिडिङ गर्नै पर्छ। हो, यहाँ पनि समस्या आउँछ। तपाईँले फेरि कुरा आउनु, सङ्घको कर्मचारीले के गर्ला? अब सङ्घको कर्मचारीलाई प्रदेश सरकारले न उसको सरुवा गर्न मिल्छ, न उसको बरुवा गर्न मिल्छ, न ऊ राम्रो काम गर्ने प्रोत्साहन गर्न मिल्छ। त्यो बिचबाट काम गर्नुपर्ने हो। तर हामी के गर्छौँ योपालि रिक्त दरबन्दीमा तपाईँहरूसँग पनि अलि होनहार जागिर खाने युवा होइन, प्राविधिकमा अलि होनहार काम गर्ने हुटहुटी भएका रहेछ भने मसँग सम्पर्क नलाउनु, त्यस्तालाई हामी करार भएर पनि तिनीहरूलाई राख्छौँ र यो 2 महिनामा यो काम चाहिँ अहिले भनेको कामहरू सक्न लगाउँछ। र यसले चाहिँ हामीलाई चाहिँ दोबर त नभन्नु तर चाहिँ 1.5 गुणा चाहिँ हामीलाई फाइदा हुन्छ। अहिले के रहेछ भने 1 करोडको ई बिडिङ गर्नुभयो भने 30%, 40%, 50% बिलो जाँदो रहेछ।
बाँकीको पैसाले त अरू काम गर्न सक्यो नि, त्यसमा अलिकति थप गर्न सक्यो नि। त्यसकारण यस्ता चाहिँ समस्याहरूलाई हामीले प्रयत्न, यही पालि मैले भने जस्तै सबै हुबहु लागू हुन्छ भन्ने छैन, तर त्यतातिर प्रयत्न गर्यो भने केही न केही सुधार अवश्य हुन्छ। मैले लक्ष्य लिएको छु, मधेस सरकारले विगतमा चाहिँ जसरी योजनाहरूलाई सम्पन्न गर्नुपर्ने, जुन सरकारले योजना सम्पन्न गरेर चाँडो गरेर खर्च बढाउन सक्यो भने त्यो सरकार सफल हुन्छ। 30-35 भन्दा बढ्दैन। त म प्रयत्न गरेको छु योपालि कमसेकम धेरै नभए पनि 50% अघिल्लो असारमा फेरि तपाईँहरूसँग भेट हुँदाखेरि कमसेकम 50% अघिल्लो चाहिँ आर्थिक वर्ष, आगामी आर्थिक वर्षमा हामी त्यो लक्ष्यलाई चाहिँ हामी मिट गर्छौँ र त्यसका निमित्त हामी मेहनत गर्छौँ भन्ने मलाई लागेको छ र हाम्रो टिमले पनि त्यसरी मेहनत गर्छ जस्तो लागेको छ। अर्को यो करको सन्दर्भमा खासै चाहिँ सधैँभरि सङ्घ सरकारको निर्भर गर्नुपर्ने जो स्थिति छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नेतिर योपालि प्रयत्न गर्छु। म एउटा अर्थविज्ञानको एक्सपर्ट, तपाईँहरूमध्ये कोही साथी हुनुहुन्छ इच्छुक भने तिनीहरूलाई म आमन्त्रण गर्न चाहन्छु, तपाईँहरूबाट नाम पाऊँ। यो करको दायरा बढाउनका निमित्त यो बिचमा साउन र भादोमा अर्थ मन्त्रालयले हाम्रो अधिकार अब प्रदेश सभामा लान सोच्दैछौँ। पहिलेदेखि भइरहेको त्यति चाहिँ अब प्रभावकारीमा भइराखेको छैन, त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउने मैले प्रयास गर्ने चाहिँ सोचेका छौँ। अब कतिपय साथीको अझै यो 50 लाखको चाहिँ यो जो दायरा राख्नु त्यसले पुगेन, अझै बढाउनु पर्ने हो, यथार्थमा बढाउनु पर्ने हो। तर अहिले चाहिँ सबै एकैपल्ट चाहिँ कहिलेकाहीँ 81 ब्रेक लिँदाखेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ, त्यसकारण बिस्तारै ब्रेक लिउँ भन्ने मलाई लागेको छ र त्यो प्रक्रियालाई अगाडि बढाउँदैछु। पर्यटनको क्षेत्रमा 4वटा सर्किट हाम्रो पर्यटन मन्त्रीले चाहिँ प्रस्ताव गर्नुभएको थियो, युवराज भट्टराईजीले। एउटा चाहिँ बारा पर्साको चाहिँ एउटा सर्किट के नामाकरण गर्नुभएको छ र अर्को चाहिँ उता सर्लाही र रौथरको चाहिँ नुथर लगायतका सर्किट के नामाकरण गर्नुभएको छ। त्यसै गरी मोहतरी र धनुषालाई चाहिँ सीता सर्किट र त्यस्तै चाहिँ सिरा र सप्तरीलाई चाहिँ सहलेश सर्किट भनेर नामाकरण गरेर अगाडि बढाउने कुरा छ। तर यो पालि पनि जसरी यो बजेटलाई एक ठाउँमा केन्द्रित गर्ने सवालमा बडा समस्या आउँदो रहेछ। अहिले मलाई अधिकांश फोन आउने भनेको मेरो योजना परेन, अहिले के ट्रेन बसेको छ भने सबैलाई योजना चाहिन्छ। त्यो योजनाको प्रभाव के हुने हो, त्यो योजनाले चाहिँ त्यहाँको जनतालाई के सम्बोधन गर्छ, त्योभन्दा पनि तपाईँ एउटा योजना दिनुपर्छ। भनाइ के हो भने एउटा योजना दियो भने म त्यसबाट उपभोक्ता समिति बनाएर दुई चार पैसा हात पार्न सकिन्छ। समग्र हाम्रो समाज निर्माणको कोणबाट यसले कहाँसम्म प्रभाव पार्दो रहेछ त्यहाँ चाहिँ सोच्ने हाम्रो बानी छैन, त्यसले गर्दा पनि समस्या भइरहेको स्थिति छ। अर्काको कार्यक्षेत्रभित्र हामीले बोलेर आखिर केही हुनेवाला पनि छैन र किन चाहिँ त्यो बोलिराख्ने भन्ने पनि लाग्यो मलाई। र खास गरेर जिल्लामा वीरगञ्जको विकास र ठोरी पर्यटकीय स्थलको रूपमा चाहिँ व्यवस्थित गर्ने, त्यसलाई अझै चाहिँ प्रमोट गर्ने भन्ने जो कुरा छ यथार्थ कुरा हो। हाम्रो मधेस प्रदेशको चाहिँ औद्योगिक केन्द्र घोषणा नभए पनि आम चाहिँ नेपाली बुझाइमा वीरगञ्ज चाहिँ हाम्रो चाहिँ आर्थिक राजधानी हो र हाम्रो प्रदेशभित्रका एउटै चाहिँ महानगर वीरगञ्जलाई तपाईँ हामी सबै मिलेर कसरी यसलाई सफा सुन्दर बनाउने र यहाँका चाहिँ अब समस्याहरूलाई कसरी सम्बोधन गर्ने यो कुरामा प्रदेश सरकार सहकार्य गर्न तयार छ र हाम्रो मेयर साहबसँग अब कुराहरू पनि अगाडि बढिरहेका छ। एक दुई चरणको हाम्रो चाहिँ कुराकानी पनि भएको छ। आउने दिनमा यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत अरू अरू चाहिँ संस्थासँग सहकार्यहरू बढाउँदै जानेछौँ। र ठोरी वास्तवमा हाम्रो त्यहाँका गाउँपालिका अध्यक्षज्यूले चाहिँ जो राख्नुभयो, यथार्थमा त्यो हो, तर के भने नारामा मात्रै सीमित हो, त्यहाँ बोल्नेमा मात्रै सीमित हो, त्यहाँ चाहिँ केही व्यवहारमा देखिएन भन्ने कुरा यथार्थमै हामीले यथार्थलाई स्वीकार्दा आफूलाई हिंताबोध चाहे आफूलाई चाहिँ त्यस्तो केही चाहिँ फिलिङ गर्नु हुँदैन। हो पनि हामीले गर्नुपर्ने थियो विगतमा, तर गर्न सकेनौँ। तर अब चाहिँ फेरि तपाईँ हामी सबै मिलेर ठोरीलाई पनि र समग्र पर्सा जिल्लालाई र वीरगञ्जलाई राम्रो बनाऊ भन्ने कोणबाट अगाडि बढौँ। एकजना साथीले उठाउनुभयो, त्यो प्रदेश सरकारले चाहिँ चालु खर्चको चाहिँ भार अत्यधिक भयो, मलाई पनि लागेको छ। ऐन बनिराख्दाखेरि त्यो बेला म विपक्षमा थिएँ, केही ऐनको बारेमा चर्चा म गर्छु। साथीहरूलाई पहिलेको सरकारको चाहिँ अब दलसँग आबद्ध भए पनि मलाई यथार्थलाई स्वीकार गर्नुपर्छ। हामीले विगतमा कमी कमजोरी गऱ्यौँ, त्यो हाम्रो सन्दर्भमा चाहिँ फापेन, राम्रो भएन भने त्यसको त फेरि गम्भीर समीक्षा पनि हुनुपर्छ। हामीले जन लोकपाल आयोग बनायौँ। अहिले जन लोकपाल आयोगले के गर्दैछ तपाईँले बताइदिउँ म। त्यहाँ एक त निवेदन दिन जाँदैन, निवेदन कलेक्सन गर्ने र अख्तियारको कार्यालय कहाँ छ त्यहाँ बर्दिवास छ भने बर्दिवासमा गएर जम्मा गर्ने। त्यसो हो भने हामी जनकपुर वीरगञ्जका चाहिँ कोही चाहिँ सेवाग्राहीले जनकपुर जानुभन्दा त बर्दिवास बेस छ, बर्दिवासमा दर्ता गराएर त भइहाल्यो, किन जनलोकपालमा जानु पर्यो? जनलोकपाल आयोगका एकजना अध्यक्ष हुनुहुन्छ, चारजना सदस्य हुनुहुन्छ, त्यसका कर्मचारीहरू छन्, त्यसका चाहिँ फर्निचरहरू छ, तिनीहरूको आवासको सुविधा गर्नुपर्ने, तिनीहरूको चाहिँ गाडीको व्यवस्था गर्नुपर्ने। गाडी पुगेन भने आज चाहिँ एकजना नाम नभनौँ, एकजना जनलोकपाल आयोगका चाहिँ सदस्यज्यूले मलाई फोन गर्नुभएको थियो, तपाईँको मन्त्रालयमा एउटा चाहिँ गाडी रहेछ, हामीसँग मर्मत सम्भारमा पैसा छ, त्यो दिए चाहिँ हामी त्यसलाई मर्मत गराउँथ्यौँ। भन्न खोजेको भने यस्ता कामहरू जस्तै अर्को म तपाईँलाई बताइदिउँ, नाम सुन्दा यहाँ त बढी पत्रकार साथीहरू हुनुहुन्छ, नाम सुन्दा नि तपाईँलाई थाहा हुन्छ, आम सञ्चार प्राधिकरण र मिडिया काउन्सिल। म त्यहाँ मन्त्री भइसकेपछि मैले यसको अर्थ के हो मैले बुझिनँ भन्दाखेरि कुनै साथीले मलाई सम्झाउन सक्नुभयो। आम सञ्चार प्राधिकरण त मिडिया काउन्सिल किन चाहियो, मिडिया काउन्सिल चाहिँ आम सञ्चार प्राधिकरण किन चाहियो? र अर्को चलचित्र बोर्ड बनाएको छ, सबैको चाहिँ अब पदाधिकारीको सबमा चारजना पाँचजना छ र त्यसमा चाहिँ पदाधिकारी छन्, ती सबैलाई गाडीको सुविधा दिनुपर्ने, सबैलाई भत्ता दिनुपर्ने। त्यसकारण यस्ता चाहिँ व्यवहार चाहिँ बोक्ने संस्थाहरूलाई अहिले चाहिँ हाम्रो न्यायाधिवक्ता सुरेन्द्र महतोजी चाहिँ आउनुभएको छ, मुख्य न्यायाधिवक्ता। उहाँ मलाई लाग्छ हाम्रो सन्दर्भमा वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ उहाँ। उहाँ अस्ति चाहिँ हाम्रो कुराकानी तपाईँले चाहिँ पहिलो चरणमा यो चालु खर्चमा व्यवहार हुने सबै संस्थालाई मर्ज गर्ने, पहिलो चरणमा यो तिनवटा संस्था मिडिया काउन्सिल, प्राधिकरण र यो चाहिँ यसलाई चाहिँ ऐन बनाएर यसलाई मर्ज गरौँ, त्यस्तै जन लोकपाललाई चाहिँ आयोगलाई चाहिँ हामीले खारिज गरौँ लगायतका यस्ता धेरै संस्थाहरू छन् जसले हाम्रो चाहिँ खर्चलाई बढाइरहेका छन्। यी कुरामा पनि सुधारका चाहिँ हामीले सोच बनाएका छौँ। र अगाडि मैले चर्चा गरिसकेँ, अख्तियारी जहाँबाट भ्रष्टाचार सुरु हुन्छ त्यसलाई चाहिँ समयमै अर्थ मन्त्रालयले पनि, सङ्घको अर्थ मन्त्रालयले गरेन त्यहाँ तगेदा मात्रै गर्न सक्छु, हाम्रो त अर्को राइट छैन। र यहाँ प्रदेश सरकारले र अर्थ मन्त्रालयले हामी आउने बित्तिकै प्राविधिक कुरा मिलाएर 2-4 दिनमा अख्तियारी दिन्छौँ र जुन जुन मन्त्रालयले त्यो अख्तियारी सम्बन्धित कार्यालयलाई दिएन भने त्यसलाई स्पष्टीकरण सोध्छौँ हामीले। त्यसपछि हेर्नु होला भ्रष्टाचार न्यूनीकरण त्यहाँबाट सुरु हुन्छ। लास्टसम्म चाहिँ यो सशर्त रकम असारमा किन बाँडिन्छ, साउनमा किन नबाँड्ने? यो पालि म साउनमा बाँड्दैछु। जस्ट उल्टो गर्ने हो, साउनमा बाँड्यो भने त्यो त वर्षभरि चाहिँ त खर्च गर्न पाइयो नि। त्यसकारण यी कुराहरूलाई सुधार गर्दै जानुपर्नेछ। र तपाईँहरूले जो सकारात्मक सुझावहरू दिनुभयो त्यसका निमित्त धन्यवाद दिन्छु। तपाईँहरूले उठाएका कतिपय